दर्शन मेरो बहिनी के छ खबर? अघि नै ओरिजिनल बालाले चाहिँ फेक आइडी टन्नै तानेर ल्यायो क्या। यो ग्रुप छ कि मलाई थाहा छ नि, पछि थाहा पाउनु हुनेछ हजुरहरूले। जुन दिन रियल आउँछ नि मान्छेको विषयमा त्यो दिन चाहिँ हजुरहरूले सबै थाहा पाउनुहुनेछ। त्यही भएर म चाहिँ केही पनि नबोलेको हो खासै आजका दिनसम्म। म आफू गर्ने प्रक्रियामा आफ्नो प्रक्रियामै छु नि त, त्यही भएर मैले चाहिँ यो कुरालाई एकदम जति पनि अभोइड गरिरहेको थिएँ कि पचाउनै नसक्ने शब्द लेखेपछि मैले रिप्लाई गरेको। अहिले चाहिँ गीत गाउनै आउँदैन, न नाच्न आउँछ न गीत गाउन आउँछ, खालि नेगेटिभ कमेन्टको जवाफ मात्रै दिन आउँछ बहिनी। अब त दिदीलाई ए को ब्याउने भयो को के भयो त उतै गएर सोध, मलाई नसोध। फेरि यी शब्दहरू पनि प्रयोग नगर अर्काको विषयमा यहाँ आएर मसँग। ल सबैजनालाई धेरै धेरै माया। मेरो टाइम पनि छैन, एकछिन बसौँ, यसो बसौँ, फ्रेस भएको टाइममा चाहिँ काम सकेर एकछिन बसेको मात्रै थिएँ। आज छुट्टी पनि थियो नि त, एकछिन बसेको मात्रै थिएँ। सुरु भइहाल्ने कि त्यो मान्छे पूजापाठ गरेर मजाले आफ्नो साथीभाइसँग बस्छु, फ्रेस हुन्छु, फेरि पनि फ्रेस हुन्छु भनेर बसेको हुन्छ। पुरा अपशब्द सुरु भएको हुनाले मैले त्यो अपशब्दको रिप्लाई, त्यो शब्द उच्चारण गर्न नसकेर खालि रिप्लाई मात्रै, इन्डाइरेक्टली रिप्लाई मात्रै दिएको उहाँहरूलाई होइन। यसमा अब मेरो कमी कमजोर देख्नुहुन्छ भने पछि आउनुहुनेहरूले चाहिँ थाहा पाउनु भएन। जो मसँग सुरुदेखि जोइन हुनुभएको छ उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्रत्यक्ष थाहा छ, किनकि म चुप लागि बसिरहेको थिएँ। 8-10वटा कमेन्टले घेरेपछि मैले जवाब दिन बाध्य भएकै हो। केही छुच्चो भएकै हो, केही रुखो शब्द भन्दा पनि मैले ब्याड वर्ड प्रयोग गरेकै छैन। उसले लेखेको शब्द पनि मैले प्रयोग गर्न मलाई आउँदैन, त्यो पढ्न पनि आएन। त्यो पढ्न आएको थियो तर मलाई त्यो उच्चारण गर्न मनै लाग्दैन त्यस्तो ब्याड वर्डहरू। त्यही भएर मैले उसलाई थ्रो ब्याक गरेको हो। मैले केही शब्द ठुलो गरेँ होला। हजुरहरू मलाई माया गर्नु भने मेरो टिकटक फ्यामिलीसँग म एकदमै एक्सट्रिमली सरी माग्न चाहन्छु, किनभने यहाँनिर दुई चारजनाले फेक आइडीहरू होस् रियल आइडी होस् उहाँहरूले मेरो टिकटकलाई जहिले पनि धमिल्याउनुहुन्छ। त्यही भएर मैले जवाब दिएको मात्रै हो, माइन्ड नगरिदिनु होला। धेरै धेरै माया, लभ you all मेरो टिकटक फ्यामिली। हजुरहरूलाई हजुरहरूको साथ, हजुरहरूको सपोर्ट सधैँभरि गरिरहनु भएको छ। आगामी दिनमा पनि सधैँभरि हजुरहरूसम्म यस्तै तरिकाले बोल्न पाऊँ। यति धेरै कुरा नेगेटिभ कमेन्टहरूको रिप्लाई दिँदाखेरि कतिपय कुरामा म छुच्ची लागेको होला, छुच्ची भएरै बोलेको हो म चाहिँ, किनभने कति पचाउँ म, हजुरहरूलाई पनि थाहा छ कति दिन पचाएर बस्छु म, कति दिन ती शब्दहरू आँखामा देखु। यतिजना कति हरेक दिन 500-700 जना हुनुहुन्छ मसँग, उहाँहरूले कति दिन देखुन् ती शब्दहरू भनेर मैले बोलेकै हो होइन। ती बोल्न पर्छ पनि, नबोल्यो भने हाम्रा दबिएका आवाजहरू उसलाई जस्तो आएको छ त्यसको हामीले इन्ट्रेक्सन गर्न सकेन भने झन् दबाएर राख्छ। म त धेरै भोगेर आएको हुनाले समाजमा अन्धविश्वासमा पनि मैले धेरै कुराहरू थ्रो ब्याक भएको हुनाले मैले जहाँको ताहीँ त्यो कुराको जवाब दिन सक्ने क्षमता थियो, तर मैले सोसियल मिडियामा आएका यी कमेन्टहरूलाई आजका दिनसम्म व्यवस्था गर्दै हजुरहरूसँग सधैँभरि राम्रो तरिकाले फेस हुँदा हुँदै पनि फेरि पनि आज नेगेटिभ कमेन्ट आएको हुनाले मैले चाहिँ त्यसको जवाब दिन बाध्य भएकी छु। हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला। धेरै धेरै माया, सधैँभरि यस्तै माया गरिदिइराखिदिनुहोस्। विशेष गरी मेरो टिकटक फ्यामिली है, आएर आउरे भाउरे दुई चारवटा कमेन्ट गर्नेहरूलाई, दुई चारजनाले आएर मलाई भुक्नेहरूसँग मेरो सरोकारको विषय छैन। जस्तो हिजोका दिनमा मलाई माया गर्छिन्छ भोलिका दिनमा पनि गर्नुहुनेछ। आजका दिनमा पनि मेरो रेस्पेक्ट हिजोको पोहोर साल एक वर्ष अगाडि खोलेको टिकटकको खोलेको दिनदेखि मेरो टिकटक फ्यामिलीभित्र जो जो गणनामा पर्नुहुन्छ उहाँहरूलाई त्यो दिनदेखिको आजका दिनसँग पनि त्यही रेस्पेक्ट हुनेछ। मलाई आउरे भाउरेसँग सरोकार छैन। हजुरहरू सबैजना धेरै धेरै माया, लभ you all. अरू मलाई फरक पर्दैन, मैले जवाब दिएको त्यसको लागि माइन्ड नगरिदिनु होला। Love you all.
हेर्दैछ नि त केटा। मेरो चाहिँ फेरि खै आमामामा, खै भुँडीमा देखाउनु त, भुँडीमा।
छातीमा हेर्नुहोस् न, छातीमा हेर्नुहोस् न ल, छातीमा पनि छ। भुँडीमा कहाँ देखाउँछ?
भुँडीमा यसो गरेर देखाउनु त, यसो भुँडी देखाउनु त।
भुँडीमा छैन त।
ए हाउडे बोल्नुहुन्छ।
छातीमा छ नि ल पुरै।
आम्मामामा। ए होइन, भुटानमा हुँदाखेरि पहिला भोटेहरूले के भन् थाहा छ? यस्तो आँखा भितिरी नाखा चुचुरी छातीमा बुतुला तिमी बाँदरीको नाति हो भने जस्तो क्या।
छातीमा ल।
आँखा अलिक
बाहुनहरूको त हुन्छ नि, बाहुनहरूको त रङ हुन्छ नि के शरीरमा, बाहुनहरूको रङ,
बाहुनीहरूको नि हुन्छ माल्दै, बाहुनीहरूको नि हुन्छ।
केटीहरूको त हुँदैन नि त्यति। तर चाहिँ ऋषिमुनि, हामी ऋषिमुनिहरूको सन्तान भएको हुनाले हामीले त ऋषिमुनिहरू त पुरै चाहिँ बालै बाल हुन्थ्यो नि त, पुरै लटा यत्र यत्र लामा लामा लटा पाल्थे, तपसमा बस्नु, त्यसो भएर हामीहरूको भुत्ला धेरै हुन्छ नि।
ऋषिमुनि चाहिँ खै मलाई थाहा भएन, तर मैले त कति भिडियो हेरेको सबै ऋषिमुनि चाहिँ थुप्रो थियो, भुत्ला भुत्लै भुत्ला भएको।
ल ल ल ल ल double tap double tap double tap। राजले फेरि के के बोल्छन् के के
हजुर होइन, रियलिटी कुरा गरेको।
बोल्छन्।
ला फेरि कता को आयो फेरि यता पुरा? अनि के हो केटा हेर त, के हो यहाँ त केटा पुरा के हो त्यो खाटमा लासै लास कुदेको आएर के आएर केटा, के आएर तपाईँको साथीले के भयो? तपाईँ त जहाँ दिउँसो त पटक्कै जित्दैन त मलाई त नि।
दिउँसो के सपोर्टै हुन्न कि के हो के हो केटाहरूले यार। ल अब यो लास्ट खेलौँ, एउटा बेलुका खेलौँ।
ल ल
ल म 2-3 घन्टापछि आउँछु।
अब तपाईँ बन्द गर्नु नि लाइभ।
ल साथी हो, खाना बन्द गर्छु अब, खानासाना खाएर आउँछु म। 2-3 घन्टापछि आउँछु। ल सबैजना साथी हो, ल यो गेम जितौँ त, लास्ट गेम। ल राजभाइसित सबले हो
अँ सबै डबल भन्नु गाइस। तपाईँ कति घन्टा भयो लाइभ आउनु भएको?
भर्खरै 1 घन्टा भयो।
म पनि एक घन्टा, खै कति भएछ यार, म पनि त्यही एक घन्टा त भएछ लाइभ आएको तपाईँको।
बिहानमा हुँदैन मेरो खासै त्यति बिहानमा आउन्न नि त, म अहिले यसो आएको हल्का फुल्का आएको, बेलुका राम्रो हुन्छ,
अँ अँ
साँझ राम्रो हुन्छ। मलाई बिग म्याच हुन त अब बिग म्याच आइरहेको छ, त्यो भएर पनि होला कि बिग म्याच आउने बेला सपोर्ट हुँदैन। बिग म्याचको डिपी ल केटा, बिग म्याचको डिपी राख्नु दाइ भने हन्।
वरिपरि उज्यालो छ तर
ल केटा हो, यो बिग म्याचको डिपी ल सबैले ल डिपी खिचेर राख है ल। डिपी दिनु त ल सबले स्क्रिनसट गरेर राख केटा ट्याक्क। ल राजभाइको पनि आउँछ साथमा।
भिसी सेवा भन्दैछ मुनले। जब केटा ऊ भिसी भनेर कुदिरहेछ।